मुलुक सङ्घीय संरचनामा गए पश्चात सरकारी सेवा र अन्य सेवाका कर्मचारीलाई सङ्घ, प्रदेश र स्थानीय तहको सेवामा समायोजन गर्न भनी वर्तमान सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 लालमोहर लाग्न नपाउँदै विवाद र शङ्काको घेरामा रह्यो। 2075 मङ्सिर 23 गते राष्ट्रपतिबाट लालमोहर लागि सार्वजनिक भएसँगै यस अध्यादेशका कतिपय दफाप्रति तीव्र असन्तुष्टि र विरोधका आवाज उठ्न थालेका छन्। स्थानीय तहमा कर्मचारीहरूले सेवा नै ठप्प गरेका छन् भने सङ्घीय निजामती कर्मचारीहरूले आन्दोलन गर्ने घोषणा गरेका छन्।
भ्रम सिर्जना गरौँ, बाहिर जनतासँग चाहिँ एकदम धेरै उपद्रो सुविधाहरू दियौँ भनौँ र म चुनौतीका साथ सरकारका कुनै पनि अधिकारीहरूलाई म के चुनौती दिन चाहन्छु भने नेपालको चाहे प्रहरी सेवा भन्नुहोस्, चाहे सैनिक सेवा भन्नुहोस्, चाहे सशस्त्र बल भन्नुहोस्, चाहे संस्थानको सेवा भन्नुहोस् र निजामतीको सबैको सेवा सुविधाहरूको तुलना गर्नुहोस्, सबभन्दा कम निकृष्ट सुविधा खाएर सेवा गर्ने कर्मचारी भनेको निजामती कर्मचारी हुन्।
सङ्घमा मात्रै 89,000 कर्मचारीहरू कार्यरत छन् भने स्थानीयमा 17,000 कर्मचारीहरू कार्यरत छन्। सरकारले सङ्घमा रहेका यी 89,000 कर्मचारीहरूलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्न अध्यादेश ल्याए पनि स्वतः एक तह बढुवा र सुविधा सहितको माग सङ्घीय निजामती कर्मचारीले अघि सारेको छ। यसले गर्दा देशका कर्मचारीलाई दुई श्रेणीमा विभाजन गराएको छ। यसले गर्दा स्थानीय तहमा कार्यरत कर्मचारीले आन्दोलन गर्दा सेवा प्रभावित भएको भन्दै नेपाल नगरपालिका सङ्घले यसको छिटो समाधान गर्न छलफल आयोजना गरेको छ।
सरकारले अध्यादेश जारी गर्दा त उसलाई सम्बोधन त गरेन भन्दाखेरि संवैधानिक रूपमा पनि अध्यादेशको सबभन्दा कमजोरी यहाँ भेटियो। अदालतले गरेको निर्णयलाई पनि यो अध्यादेशले स्वीकार्नुपर्छ। यदि स्वीकारेन भने यो अदालती विषय हुन सक्छ। अदालती विषय भइसकेपछि फेरि यो समायोजन प्रक्रिया अझ लम्बिन सक्छ। त्यसकारण समयमै यसको समाधान मन्त्रालयबाट रहोस्।
सेवा दिनुपर्ने कर्मचारीहरू आन्दोलित हुनु देशको परिवर्तनलाई आत्मसात गर्न नसक्नु हो। यसलाई सरकारले सम्बोधनको उपाय खोजी समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्न कर्मचारीलाई काममा खटाउन आवश्यक छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।